राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसपटकको चुनावमा उल्लेखनीय जित हासिल गर्दा पुराना राजनैतिक दलहरू धेरैको गढ मात्र भत्किएको छैन, संसदमा ती दलहरूको नामोनिशान समेत छैन। नेपाल मजदुर किसान पार्टी नेमकिपाको गढ मानिएको भक्तपुरमा यसपटक रासोपाले बाजी मारेको छ। भक्तपुर 1मा 2048 सालदेखि नेमकिपाले लगातार चुनाव जित्दै आएको 62-63को सशस्त्र युद्धपछिको संविधान सभाको चुनावमा तत्कालीन माओवादीले प्रत्यक्षतर्फ बहुमत ल्याउँदा पनि भक्तपुर टसमस हुन नसक्दा फागुन 21को चुनावमा रासोपाले देशका 125वटा क्षेत्र क्लिन स्वीप गर्दा भक्तपुर पनि रासोपाले जितेको छ। अघिल्लो चुनावमा संसदमा एक सिट भए पनि उपस्थिति जनाएको नेमकिपाको यसपटक शून्य उपस्थिति रहेको छ। त्यस्तै राष्ट्रिय जनमोर्चा पार्टीको गढ मानिएको बागलुङमा पनि पार्टीले नमिठो हार बेहोरेको छ। बागलुङमा जनमोर्चा र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच चुनावी तालमेल भएको थियो। बागलुङ 1मा जनमोर्चाबाट गिलास चुनाव चिन्ह लिएर कृष्णप्रसाद शर्मा अधिकारी उम्मेद्वार बनेका थिए, तर जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीकै जिल्लामा जनमोर्चाकै उम्मेद्वारको जमानत जफत भएको छ। बागलुङ 2मा भने नेकपाबाट उम्मेद्वार बनेका थिए, तर पराजित भए। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको राजनैतिक विरासत पनि ढलेको छ। 2064, 70, 74, 79 गरी लगातार चुनाव जित्दै आएका प्रभु शाह पाँचौं पटक संसद छिर्ने दाउमा थिए, तर चुनाव जित्न सकेनन्। रौतहटको राजनीतिमा लामो समयदेखि शाहको एकछत्र वर्चस्व थियो, तर यसपटकको चुनावबाट उनको संसद प्रवेशको यात्रामा ब्रेक लागेको छ। न रौतहट 3मा प्रभु शाहले जिते, न रौतहट 4मा ऋषि धमलाले जिते। संसदमा आजपाको उपस्थिति शून्य रहेको छ। मधेस आन्दोलनबाट उदाएका उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले पनि यो चुनावमा एक सिट जित्न सकेन। गत चुनावमा 12 सिट ल्याएर राष्ट्रिय दल बनेको जसपाको यसपटक संसदमा कुनै नामोनिशान छैन। मधेस प्रदेशमै मधेसवादी दलहरू स्वतन्त्र भएका छन्। 79मा मात्र उदाएको सिके राउत नेतृत्वको जनमत पार्टीले अहिले एक सिट पनि जित्न सकेन। यता रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको पनि हालत उस्तै छ। संसदमा एक सिट पनि ल्याउन सकेन। भर्खरै उदाएको कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीबाट आम जनताले आशा त गरेका थिए, तर उज्यालो पार्टीले पनि एक सिट जित्न सकेन। रासोपाका कारण यसपटक दलहरूका किल्ला ढलेका छन्। संसदमा उपस्थिति नै जनाउन नसक्नेको त लज्जास्पद हार भयो नै, जितेर गएका र राष्ट्रिय पार्टी बन्नेहरूको अवस्था पनि सन्तोषजनक छैन। रासोपा एक्लै दुई तिहाईतर्फ अग्रसर हुँदा ठूला भनिएका काङ्ग्रेस, एमाले जस्ता पुराना राजनैतिक दलहरूको स्थिति पनि हरिविजोग नै छ। विरासत धानेका दलहरूको हालत यो हुँदा अन्य साना दलहरू सकिनु नौलो विषय नभएको राजनीतिका जानकारहरूको तर्क छ। रासोपाका कारण यसपटक दलहरूका कोर एरिया नै ध्वस्त भए। हेभीवेट भनिएका उम्मेद्वारहरू नै हेभी मतले पराजित भए।